एकचोटि सबैले हेरिदिँदाखेरि यो चलचित्रबाट घाटा केही पनि छैन, एउटा मेमोरी बोकेर गइन्छ र गाउँको सम्झना पनि आउँछ।
अनि आँसु पनि छुट्टै निस्किन्छ र
होइन, प्राय सबैलाई भावुक बनाउने
चालिक, बस बाबु।
फर्स्ट हाफभन्दा पनि सेकेन्ड हाफमा चाहिँ अब जसरी अब अहिले अब लाखौँ युवाहरू विदेशी रहेका छन् होइन, सो सकभर नविदेश
त्यो अर्को दाइको केशव दाइको मोबाइल पनि हल्का पछाडि।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, रुवायो पनि हामीलाई।
कति नमात्र छोप्छ। केशव दाइ, हजुरको मोबाइल आयो नि।
धेरै धेरै आँसु आएको टचअप गरेरै निस्कनु पर्ने भएको छ।
होइन, टचअप गरेको त होइन, दाइ मजाक गर्नु भएको हो, भाग्न खोजेको त होइन। तर एकदमै एकदमै राम्रो मुभी छ, सबैजनाले हेर्नुपर्ने नै मुभी छ र आशा छ सबैजनाले हेरिदिनुहुन्छ, किनभने हाम्रो नेपाली गीत सङ्गीत र चलचित्रलाई दर्शक श्रोताहरूको माया, साथ, सपोर्ट र मिडियाकर्मी साथीहरूको पनि सपोर्ट भयो भने चाहिँ अझ हामी नयाँ पुस्ता मुभी गर्ने नयाँ पुस्ताहरूलाई चाहिँ हौसला मिल्छ।
म्याम, मुभीको कुन चाहिँ एस्पेक्ट चाहिँ हजुरलाई मन पऱ्यो हो?
सबै राम्रो छ, तर मलाई चाहिँ एकदमै टच भएको चाहिँ लास्ट क्वेसन चाहिँ के, ताकि आफ्नो श्रीमानको लागि चाहिँ एउटा श्रीमतीले कतिसम्मको आफ्नो बलिदान दिन सक्छ भन्ने चाहिँ छ। त्यो भएर मलाई चाहिँ लास्टको सिन अझै धेरै छोएको।
सुशील सरलाई चाहिँ कुन चाहिँ एस्पेक्ट मन परेको थियो?
ओभरअल धेरै पार्टहरू अब लोकेसन वाइज पनि हामीले हेर्दाखेरि लोकेसन वाइज पनि एकदमै राम्रो छ होइन। अब गाउँघरको जुन दृश्यहरू देखाएको छ, गोठको दृश्यहरू देखाएको छ, आर्यनले एउटा गाई बाँधेको भएर जुन रोल गरेको छ, त्यो पनि एकदमै राम्रो छ।
केशव दाइको मोबाइललाई तान पछाडि।
र यहाँ हलमा अडियन्सहरूले नितिश एक्टिङलाई पनि एकदमै मन पराइदिनु भयो र ओभरअल मुभी एन्डसम्म फ्लो राम्रै छ।
केशव दाइ मुखै छोप्यो नि।
अल the best कोसेढुङ्गा टिमलाई, all the best, thank you.
करिश्माजीलाई पनि सोधौँ।
शङ्कर दाइ हो।
शङ्कर, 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 शङ्कर राजा कहाँ छ?
हामी धेरै कलाकारहरू।
शङ्कर धेरै रोइरहेको होइन, त्यो सायद हेर्ने मान्छेले आफैले थाहा पाउनुहुन्छ, कहाँनिर चाहिँ एकदमै हिटै गर्छ होइन। सुरुमा त हामी हल्ला गर्दै हाँसी हाँसी मुभी हेरिरहेका थियौँ, जब त्यो पार्ट आयो सायद पिन ड्रप साइलेन्स चाहिँ थियो हलमा है।
सबैजनाले एकचोटि हेर्नुभयो भने चाहिँ थाहा हुन्छ, तर हेर्नु चाहिँ पर्छ। रोयो नि, लास्टमा रोयो त, मैले भने त। अनि आँसु पनि छुट्टै निस्किन्छ र होइन, रोयो म साँच्चीकै।
अहिले यो फिल्मले चाहिँ युवाहरूको एउटा कथा बोल्छ
ए करिश्मालाई सोध न कसैले।
धेरै नै होइन, त्यहाँ हामीले देख्छौँ। अब हामी विभिन्न कार्यक्रमहरू जाने क्रममा क्याम्पहरूमा पनि कहिले गइरहेको हुन्छौँ, जहाँ लग्जरी स्टाइलमा नेपाली बसिरहेको छ त्यो पनि हामी देख्छौँ होइन।
जनता
जो अब दुःख पनि छ, पीडा पनि छ र सँगसँगै अब सुख पनि धेरैले पाइराख्नु भएको छ। र अब के गर्ने, देशको परिस्थिति यस्तै छ र यसमा पनि अब पोलिटिकल सिचुएसनले गर्दाखेरि युवाहरू 100%मा 100% जानु मन नलागे पनि विभिन्न कारणले गर्दा चाहिँ विदेश जानुपर्ने देखाइएको छ। सो अब मलाई जहाँसम्म लाग्छ परिवारबाट विदेशै जा भन्ने प्रेसर चाहिँ यस्तो मुभीहरू हेरिसकेपछि नहोला कि जस्तो लाग्छ।
अब करिश्माजी, अञ्जनाजी चाहिँ नत्र भने जिन्दगीमा पनि नाच्नु हो।
टिकटक कतिको बनाउनु भयो यो गीतमा? बनाएको पनि थियो, अनि स्पेसली झन् हाम्रो खेम सेन्चुरी दाइले बनाउनु भएको अनि हाम्रो डिरेक्टर स्मृति तिमिल्सिना हाम्रो गुरुआमाले डिरेक्सन गर्नुभएको भएर पनि अलिकति झन् धेरै लगाव भएको यो गीतमा चाहिँ हामीलाई हामीले एकदमै फुल सपोर्ट गरेको पनि छौँ र गर्छौँ पनि।
के तिज गीत भएर धेरै लगाव भएको हो कि खेमजीको गीत भएर धेरै लगाव भएको?
मोबाइल खेल्यो?
सबै एज एउटा के छोरी मान्छेको हिसाब, एउटा तिजको हिसाबले पनि भयो र अर्को एउटा फ्यामिली रिलेसनको हिसाबले खेम दाइको हिसाबले पनि भयो अनि गुरुआमाको हिसाबले पनि भयो।
मोबाइल।
हजुरलाई चाहिँ हजुर चाहिँ कतिको टिकटक बनाउनु भयो नत्र भने जिन्दगी व्यर्थ छमा र हजुरलाई के खेमजी भएर चाहिँ
यो त्यहाँनिरबाट खिच्ने मान्छेलाई चाहिँ पट्टा हाल्नुपर्छ कि सर, तिनीहरूले गर्दा यता यता सर्यो सबै।
तिजमा नाच्नु चाहिँ नाच्नु, तर मैले अनेस्टली भन्नुपर्दा बनाएन।
भनौँ न, भनौँ न।
बिजी हुनुभएर हो कि के?
भन्नाले आफ्नो आफ्नैतिर अलिकति बढी
दाइ उतापट्टि गइदिनुहोस्।
गीत चाहिँ राम्रो थियो।
मिस्टर के के आउनुभयो, उहाँको रिभ्यू एकदमै राम्रो हुन्छ। मिस्टर के के।
हामी यहाँबाट निस्किन्छौँ।
केशव दाईको मोबाइल धेरै माथि भयो कि दाई? केशव दाई।
जाऊ जाऊ। दाइ, तपाईँलाई मुभी कस्तो लाग्यो?
चलचित्र अति मार्मिक छ, ग्रामीण परिवेशलाई बढी समेटिरहेको छ।
अगाडि जाने होइन कि बिल्कुल होइन। यहाँ
यसमा पनि नेपाली समाजमा भएका हरेक युवाहरू विवाह गर्दा भोलि मात्रै विदेश जानुपर्ने परिस्थिति अनि जागिरको अवस्था, राजनीतिक अवस्था, गाउँघरको त्यो रमाइलो मध्यन्तरभन्दा अगाडि बाँकी हरेक शब्द शब्दमा गाउँघरको त्यो रमाइलोपन छ।
जुम हुन्न कि दाइ, कस्तो हो कि सारिका होइन नि के अरे मोडल
मध्यान्तर पछाडि सबै त्यो कारुणिकता, भावना, यथार्थ चित्रण छ नि जुन गाउँको। म त बढी यसमा पनि केमा पनि हामी भावुक छौँ भने हामी मान्छेलाई ब्लड मनी चाहियो, के चाहियो, यस्तो तेह्रथुमका खड्क जोगीदेखि अनगिन्ती हामीले चाहे प्रेम राईहरू हुन् को लागि अपिल गर्थ्यौँ नि। आज आएर के थाहा हुन्छ भने हेर्नुहोस् त कस्तो हुन्छ, क्रूरता हुन्छ। एउटा पैसाले मानिसको जीवन कसरी फर्काउँछ भन्ने कुरा यसले पुष्टि गरेको छ। त्यस कारण हामीले जे गरेका रहेछौँ यो ठिक रहेछ, तर पैसाका कारणले मानिस कस्तो अप्ठ्यारो अवस्थामा जाँदो रहेछ। पैसा नै मृत्युको रहेछ। र यो चलचित्र सबैले हेरिदिनु होला एकचोटि।
चिमाटेको होइन, यस्ता बोलाएको चिमाटेको भएर
यो चलचित्रले गाउँघरलाई माया नभएको, दया नभएको कोही छ भने पनि भावना पलाउँछ, त्यो मान्छेले कसैलाई सघाउँछ।
अगाडि गर्नेहरू पनि आउनु हिसाबले यस्तो आउँछ।
आज मलाई अर्को आज बिहानको एउटा घरको आयो, एकजना बहिनी आउनुभयो
अनि पछाडि आएर अगाडि ठुसिनु त भएन नि, हो कि नै? अहिले भन्नु पऱ्यो।
त्यो यहाँबाट खिच्न नि।
जापानमा, उहाँको भिसा लागिसकेछ, पढाइको सबै आइसक्यो।
अनि
उहाँको बुवा हजुरबुवा सानैमा हराएर बेपत्ता भएको, अरू कोही पनि परिवार नभएको, आमाले त्यस्तै बाटोघाटमा
सबैलाई राम्रो फ्रेम चाहिन्छ नि, हो कि नै? त्यस्तो मान्छे अगाडि आउनुपर्छ। फ्रेम राम्रो चाहिने मान्छे अगाडि आएर खिच्नुपर्छ कि, त्यसरी अरूलाई डिस्टर्ब गर्ने होइन।
माग्दै गर्दै पढाउनु भएको, जापानको भिसा लागिसकेको सबै, तर 7 लाख नभएर उहाँको छुट्न लाग्यो। हेर्नुहोस् त पैसाको कस्तो अवस्था हुन्छ। अनि त्यो ब्लड मनी त निश्चित समयमा। त्यस कारण यो चलचित्रले निर्देशकहरू अमेरिकाबाटै फर्किएर आएपछि भने गाउँघरमा गएर गाउँको वास्तविकता जुन उजागर गर्नुभएको छ। हुन त कसैले त चलचित्रमा हेर्दा नाच्ने उफ्रिने फाइटहरू त्यस्तो खालको खोज्नु होला, तर वास्तवमा नेपाली समाजका लागि यो चलचित्र सन्देशमूलक पनि छ, रियालिटी पनि छ, गाउँ स्मरण गराउने पनि छ। त्यसकारण यो एकचोटि सबैले हेर्दाखेरि यो चलचित्रबाट घाटा केही पनि छैन, एउटा मेमोरी बोकेर गइन्छ र गाउँको सम्झना पनि आउँछ अनि आफ्नो भावना पनि कोमल हुन्छ। जस्तो सुकै मान्छे आए पनि केही सघाउँ, केही अप्ठ्यारो परेकालाई केही साथ दिउँ, अथवा प्रेम के हो यो सबै चिज जनाएको छ।
होइन हौ, फोटो अस्ति नै गर्दैछ। अहिले उठेन।
धेरै धन्यवाद सम्पूर्ण सञ्चारकर्मी साथीहरू।
हस्, thank you.
तपाईँले जस्तो Indrani कार्यक्रममा पनि तपाईँले धेरैलाई त्यसै गरी कसैले सहयोग गर्नुभएको छ, आर्थिक जुटाउनु भएको छ,
ढिलो भइसक्यो कि
हजुर
त्यस्ता खालका तपाईँको पनि आइपुग्यो भने ब्लड मनी भयो होइन।
कति
अहिले युवा कति धेरै विदेशमा छन् होला कि यो बेलामा हजुरको सुन्दाखेरि कति
अहिले त ठिक भइसक्यो।
होइन, यति धेरै
कुन हातमा थियो तिमीले?
अप्ठ्यारो अवस्थाहरूमा हामीले पनि अब एउटाले गर्न सक्ने होइन नि। त्यहाँ शीतल भन्ने पात्र हेर्नुहोस् त, पछि शीतल पात्र पहिला आफूलाई जसले जुन प्रेममा पार्न खोजेको थियो लास्टमा त्यहीँ गएर पनि त सपोर्ट भयो भने एउटा मामाको छोराले हेर्नुहोस् त कस्तो राम्रो भूमिका खेल्यो। त्यस कारण समाजमा पोजिटिभ भाइब्रेसन असाध्यै राम्रो छ, पोजिटिभ मानिसहरू धेरै छन् भन्ने कुरा यसले जनाएको छ र यसले दुःख पर्दाखेरि साथ दिनुपर्छ भन्ने
त्यो भाइ फेरि ओइ भित्रै छिराइदेऊ भाइ, मुखले भित्र छिराउ
सबै सबै गोपी सोपी सबलाई।
कृष्णलाई धन्यवाद दिन्छौँ हामी।
हस्, तपाईँहरू पनि यति धेरै आउनुभयो।
भाइ।
हाम्रो खेमजीको त्यो गीतको कुरै नगरौँ होइन भने नत्र भने सुन्तली इन्द्रेणीमा बवाल नचाहेर अस्ति सुरक्षा आदमीहरूले इन्द्रेणीमा आउनुभएको थियो।
ओ यो गोप्रो समात्ने भाइ सुन्तली
हुन त प्रत्येक चलचित्र एकपटक सुरुमा इन्द्रेणीमा जाँदा हामी पहिल्यै हेर्छौँ। त्यस कारण पछि आजकल मलाई नेपाली चलचित्र जति चलचित्र आछन् म हेर्न आउँछु, किनभने हामीले भारतका हेर्ने, अरू देशका हेर्ने, म आत्मनिर्भरताको कुरा हेर्ने बेला अर्का चलचित्र हेरेपछि निर्माता निर्देशकहरू कलाकारहरूलाई त हामीले प्रोत्साहित गरेको हुँदैन।
अँ तपाईँको आयो कि यहाँबाट खिच्ने खिच्दा हुन्छ। पछि
त्यस कारण यो पछिल्लो समय 2 वर्ष यता म लगभग चलचित्र हेर्छु र यस्तो मेसो मिलेन भने म टिकट काटेर पनि हेर्छु। अस्ति यहाँ म टिकट काटेर हेरेर गएको त्यो मेसो मिलेन, आज सपरिवार आयो, त्यो टिकट काटेर हेर्दा पनि कस्तो आनन्द आउँछ कि खर्च भयो जस्तो लाग्छ।
आज टिकट काटेको होइन त्यसो।
त्यस कारण धेरै धन्यवाद तपाईँलाई। नत्र भने
Thank you so much.
Sarojji त डाइरेक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। अलि अगाडि आउनु, तपाईँको पूर्णबहादुरको सारङ्गीदेखि यसमा झन् मेसेज लिएर आउनुभएछ, धन्यवाद।
यो आफ्नै माइकमा छ क्या?
खेमदाईलाई कस्तो लाग्यो
ए झलकमानको सारङ्गी ल्याउनु भएछ, यो अति राम्रो, असाध्यै राम्रो छ, साह्रै राम्रो।
हो त, त्यो
तपाईँलाई धन्यवाद।
खेम सरलाई फिल्म कस्तो लाग्यो?
खेम सरलाई कस्तो लाग्यो सर?
अलिकति यो आफैमा यो गीत नत्र भने जिन्दगी बनाउने सङ्कल्प हुन्छ।
कमल सरलाई पनि सोधौँ।
तपाईँको गीतले
दाइ यता टर्न हुँदैन यता यता यतापट्टि दाइ, यता अगाडि दाइ।
यो बेलामा तपाईँले बनाएको।
अगाडि।
बुझेन, हुन त हाम्रो सबै कृष्ण दाईले भनिसक्नु भएको छ। फिल्ममा एउटा पुरै नेपालको परिवेश बोलेको छ, समाजको तिथो यथार्थ बोलेको छ, जे सत्य हो, जे हाम्रो मौलिकता हो,
साउन्ड गयो भने
त्यो सबै कुराहरू त्यो फिल्ममा हामीले देख्न पाइन्छ। सरी सर, के प्रश्न गर्नुभएको थियो?
अब यो जस्तै तपाईँको नत्र भने जिन्दगी गीत पनि बनाइदिनु भयो होइन, जसले गर्दा सर्वत्र चर्चा पनि भयो फिल्मको पनि होइन। त्यो फिल्मभित्रै आफ्नो गीत देखियो होला, त्यो पनि जिन्दगीमा पहिलोपटक तपाईँले फिल्मको लागि बनाउनु भएको।
होइन, फिल्मलाई प्लस भन्दा पनि प्लस त मेरो आफ्नो साङ्गीतिक दुनियाँमा चाहिँ थोरै प्लस गरे जस्तो लाग्छ, किनकि फिल्मलाई प्लस यसै पनि पूर्णबहादुर सारङ्गी अलरेडी एकदमै ऐतिहासिक फिल्म बनेर आइसकेको हो, जसमा हाम्रो सरोज पौडेल सरले एउटा आफ्नो नामभन्दा पनि कामले देखाइसक्नु भएको छ।
दुवैतर्फ।
अनि यति ऐतिहासिक फिल्म गरिसकेको डाइरेक्टर साहबहरू अथवा टिमसँग चाहिँ म आफू जोडिन पाउँदा एउटा सङ्गीतको माध्यमबाट एउटा भए पनि गीत त्यो फिल्ममा सामेल गर्न पाइयो, यसको लागि म एकदमै गदगद नै छु। Thank you entire team, एकदमै खुसी छु।
तपाईँ चाहिँ वैदेशिक रोजगारीमा नगए पनि विदेशका कार्यक्रममा धेरैमा जानुभयो, तर त्यहाँ यस्तो पीडादायी एउटा अवस्था छ, नेपाली धेरै नेपाली छन् मृत्यु, त्यो विषयवस्तुमा के भन्नुहुन्छ?
हो छ नि, म कहिलेकाहीँ गल्फ कन्ट्रीहरू जाँदाखेरि कहिलेकाहीँ एयरपोर्टमा भेटेका केही दृश्यहरू छन्, केही घटनाहरू छन्, जसले कहिलेकाहीँ भाषाहरू आउँदैन होइन, कहिलेकाहीँ उस्तै पारे चाहिँ सामान्य खर्चमा एकदमै लिमिटेड खर्चमा चाहिँ जानुहुन्छ, अनि उस्तै पारे खाजा खाने नखाने अवस्थामा पर्नुहुन्छ। आपद विपदमा परेको बेलामा चाहिँ कहिलेकाहीँ त्यस्तो बेला अवस्थामा मैले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेटेको छु। अहिले अलिकति सहजता पनि भइसकेको छ, किनकि पहिला जस्तो छैन। तर त्यो बेलामा एकछिन फर्केर हेर्ने हो भने त्यो बेलाको स्थिति एकदमै गम्भीर थियो होइन। विदेश जानको लागि अथवा दलालले पैसा खाइदिएको, यहाँबाट चाहिँ फल्ना ठाउँमा चाहिँ जाने, अनि त्यहाँ चाहिँ यति पैसा लाग्ने, अनि त्यहाँ भने जस्तो काम नहुने, अनि फेरि कोही साथी सर्कलको सङ्गतले चाहिँ जेल पर्ने अथवा यत्तिकै पनि विभिन्न घटना सुनिन्छ नि त कहिलेकाहीँ होइन।
दाजु यता।
त्यो हिसाबले पनि यस्ता थुप्रै घटनाहरू म आफै पनि कलाकार भएको नाताले केही राम्रो कन्ट्रीहरूमा त अब हुन त दुःख जहाँ पनि एउटै हो, चाहे त्यो गल्फ हो, चाहे त्यो कुनै विकसित कुनै पनि कन्ट्रीमा होस्,
तिमीहरूले त टाउको मात्रै
दुःख त एउटै नै हो। तर दुःख पनि एउटा एउटा हुन्छ नि त, आफ्नो एउटा के भन्छ त्यसलाई, दुःखको पनि आफ्नो एउटा सीमित अथवा लिमिटेड, यति दुःख यहाँ यति पाएँ भन्ने खालको कुराहरू हो, भन्ने कुराहरूमा चाहिँ
कतिसम्म दुःख चाहिँ देख्न सक्छ भन्ने
त्यो अब त्यो एउटा विषयमा कुराकानी गरौँ न। जब मृत्युदण्ड सुनाइन्छ नि त्यतिखेर तपाईँको मनले के सोचेको थियो?
त्यो बेलामा एकदमै त्यो मुटुले एकदम भड्काने थियो, अब के हुन्छ, अब के गर्ने होला, मलाई सपना भइदिनु हुन्थ्यो, ठ्याक्कै सपना भइदियो, ठ्याक्कै मैले फर्स्ट हेरेको थिएँ आज फिल्म होइन। म विभिन्न कार्यक्रमहरूले गर्दाखेरि चाहिँ अलि राम्रोसँग हेर्न पाएको थिइनँ, सँगै डाक्टर साहबदेखि लिएर हाम्रा
ठ्याक्कै खुलाइदिए।
खिच्नु भन्नुभएको थियो, म बिर्सेँ।
कलाकार साथीहरू पनि हेर्न पाएको थिइनँ, तर आज हेर्न पाएँ। म एकदमै मलाई सबभन्दा क्युरियोसिटी मलाई भएको थियो।
तिमीहरू काटेर हाल्छ नि।
र पो यो फिल्मको अर्थ छ हो, कोसेढुङ्गाको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है कृष्ण दाई।
यो फिल्म बिना चाहिँ जिन्दगी व्यर्थ नै हो त हजुरलाई के लाग्छ?
हो नि, जसले यो फिल्म हेर्न अथवा जसले हेर्दैन त्यसले भन्ने पनि हो भने जसले देशमा के भइरहेछ, देशको तितो सत्य के हो, समाजमा के भइरहेछ, देशमा के भइरहेछ भन्ने कुराहरू यो फिल्मले बोल्छ।
जसले मौलिकता हेर्न चाहन्न,
त्यो हिसाबले एकचोटि हेर्नै पर्ने फिल्म हो।
हुँदैछ।
र भन्दा अलिकति नमजा लाग्न सक्ला कि अथवा दुःख मान्नु होला, तर यो फिल्म नहेर्ने मान्छे नेपाली नै होइनन् कि भन्न मिल्छ दाइ?
मन नेपालीपन छ, पनलाई त हेर्ने मन हुनु पर्यो।
सुन्नुभयो?
हो, मन हुनु पर्यो र मन बनाउनुहोस्।
ए खानु हजुरहरू, म आएर खान्छु।
सबैजना जति पनि चाहिँ के अरे फिल्मी प्रेमीहरू हुनुहुन्छ,
यदि फिल्म हेर्न जानुहुन्न भने त हाम्रो भन्नु केही छैन। यदि चलचित्र हलमा हेर्नुहुन्छ भने अब पैसा खर्च गर्ने भने यो फिल्म हेर्नुहोस्, बल्ल आनन्द आउँछ, गाउँ सम्झिन्छ। कुरो यही हो नि खेमजी।
त्यही हो, यता अब
ल अब हामीसँग शङ्कर विशी हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रको नृत्यका अब बादशाह, जो थुप्रै अहिले त्यो रियालिटी सोमा हुनुहुन्छ। आज चाहिँ तपाईँले दुई पाटोबाट हेर्नुभयो होला, एउटा अभिनयको पाटो थुप्रै फिल्म आइसक्यो र यो कुरा डान्सिङ अथवा अरू पाटो पनि हेर्नुभयो होला। सर्वप्रथम कोसेढुङ्गा चाहिँ कस्तो रह्यो तपाईँले?
पूर्णबहादुरको सारङ्गी चलचित्र मैले म बिर्तामोडमा थिएँ।
त्यतिखेर 3 दिनसम्म टिकट पाएन मैले त्यो फिल्म हेर्न। पछि हलको साउको छोरासँग चिनजान थियो र हेर्न पाइयो होइन, त्यस्तो अवस्था आएको थियो। अनि आज चाहिँ त्यही एक्सपेक्टेसन लिएर आएको थिएँ, त्योभन्दा पनि अझै बढी पाएँ मैले चलचित्रमा। अब कतिपय चलचित्रहरू आँखामा बस्छन्, कोही दिमागमा बस्छन्, कोही मनमा बस्छन्। यो चलचित्र चाहिँ तिनै चिजमा बस्यो मेरो, मनमा पनि, आँखामा पनि, दिमागमा पनि। अनि मलाई अझै राम्रो लागेको चाहिँ म अलिकति कल्चरतिर बढी ध्यान दिन्छु, कल्चर चिजबाटै आएको होइन। यो चलचित्रमा तिज पनि छ, सोरठी मारुनी पनि छ, अनि हाम्रो वरिष्ठ गायक झलकमान गन्धर्वजीको गीत पनि छ, बिचमा एउटा स्याड गीत पनि छ।
सबै कुरा के होइन।
यति मजाले प्रेजेन्ट गर्नुभएको छ। इन्टरभलमा एउटा राम्रो कथा बुन्दा बुन्दै लास्टमा त्यो एउटा मेसेज, अनि त्यसपछि त्यो घटनालाई समाधान पार्नको लागि गरिएका त्यो दृश्यहरू कति मजाका छन्, कति आफन्तहरू भनेको कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने चिज पनि यो चलचित्रमा देखाइएको छ। चलचित्रले असाध्यै राम्रो सन्देश बोकेको छ। प्लिज प्लिज प्लिज, मेरो आँखा पनि एकदम रोएर यस्तो भएको छ, धेरैचोटि रोएँ। तपाईँहरू पनि कोसेढुङ्गा चलचित्र चाहिँ मजाले हेरिदिनु होला, सबैजना हल हलमा आएर हेरिदिनु होला। सबैलाई आउँदै गरेको विजयादशमीको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
ओके, फिल्ममा अलिक कता कता प्रेमको कुराहरू पनि झल्किएको छ होइन, महिलाले प्रेमप्रति गर्ने त्यागहरू झल्काएको छ होइन। हजुरको प्रेमिका या हुन्छ नि श्रीमती ले चाहिँ यस्तो खालको त्याग गरोस् मेरो लागि पनि भन्ने खालको चाहिँ छ कि छैन तपाईँको लागि?
त्यो यस्तो हो, अब त्यो खास डाइलगले त्यो सपनामा पहिला सपना आउँछ ऊ झस्के भन्नुभयो नि। मलाई एउटा चाहिँ सरोज सरलाई भन्छु, एउटा चाहिँ के देखाएको थियो भने जब त्यो ब्लड मनी कलेक्सन गर्ने बेला उहाँले बिहे गरेर जानुभयो, जसले बिहे गर्न पाउनु थिएन, मैले फेरि कहीँ कतै चाहिँ उहाँले एउटा यौन चाट्नुभयो कि भन्ने टाइपको चाहिँ मलाई फिल भएको थियो, तर उहाँले बिहे नै गर्नुभयो।
हो, त्यो कल्पना गरेँ।
अब मेरो जे होस् त्यति धेरै पीडादायी प्रेम चाहिँ नपरोस्।
कि प्रेम धेरै पीडादायी नै हुन्छ। तपाईँको लागि चाहिँ प्रेम के हो त? पीडादायी त छँदैछ प्रेममा, प्रेम पीडादायी बाहेक अरू के हुन्छ प्रेम?
जब होइन प्रेम त एउटा अमूल्य चिज, एउटा खुसी हो, तर त्यति धेरै पीडा परेर प्रेमिकालाई गुमाउनु पर्दाखेरि पीडा त कसैलाई नपरोस्।
ओके, खेमजीको लागि चाहिँ प्रेम के हो त? सुनौँ न अलिकति।
सारिकाजीले
होइन, त्यो तपाईँको
प्रेम सबै थोक हो, त्यसभित्र हाँसो, दुःख, के अरे सबै कुरा पर्यो के, सबै कुरा पर्यो। त्यही हो, त्यही हो।
ओके, कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ एकदमै धेरै एकदमै राम्रो लाग्यो।
हजुर छेकिनु नै भएन, अलिकति अगाडि।
मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो फिल्म चाहिँ। अनि त्यो बिचमा चाहिँ मलाई आँसु पनि आइरहेको थियो, त्यो सिनहरूले एकदमै टच गरिरहेको थियो कि। अनि यो फिल्म चाहिँ मैले अलिक धेरै टाइमपछि हेरेको जसरी आएर चाहिँ एकदमै धेरै राम्रो लाग्यो।
र तपाईँले पनि कुनै नायिकामा आफूलाई देख्नुभयो?
त्यस्तो चाहिँ नाइ, म एकदम इन्जोय गरिरहेको थिएँ। सबैजना एकदमै राम्रो काम गर्नुहुन्छ, एकदमै मनपर्ने कलाकार हुनुहुन्छ होइन। त्यस्तै आफूलाई देखाएको थिएन, तर उहाँहरूको एक्टिङ चाहिँ एकदमै धेरै मैले एकदमै दामी थियो होइन, एकदमै राम्रो।
तर मलाई भन्न मन लागेको मन्जिलजी साँच्चै कता हुनुहुन्छ होइन, मन्जिलजी नयाँ एक्टर जस्तो हुनुहुन्न, यस्तो पर्फेक्ट, कस्तो पर्फेक्ट, त्यहाँ सबभन्दा राम्रो एक्टिङ र त्यो एक्टभित्र पसेको चाहिँ मलाई मन्जिलजी र हुन त ओभरअल सबै आर्टिस्टको भूमिका राम्रो हुन्छ, तर मन्जिलजी पर्फेक्ट लाग्छ मलाई। भेटेर बधाई दिनुपर्ने, बधाई दिनुपर्ने छ। के थियो?
अनि जस्तो खेमजी, अब यो अन्तिम अलिकति रमाइलो प्रश्न, तपाईँले एकजना गायिकालाई लिएर आउनु भएको थियो, तपाईँसँग नाम जोडिएको चर्चित गायिका, तर यहाँ देखिएन कि सँगै, किन
नायिकाजीको कुरा गर्नु न। नायिकाजी एउटै कुरा दोहोरिराख्नु भ्याउनु राम्रो हुँदैन कि।
तपाईँ भएपछि गायिकाजीको कुरा अलिक धेरै आउँछ।
आज कस्तो मजाको फिल्म होइन, त्यो
सँगै बस्नु भए हुन्थ्यो भनेर,
सँगै बस्न पाए हुन्थ्यो भन्ने कुरा हो क्या हाम्रो पनि।
सँगै बसेर
लिएर आउनु न, बसिहाल्छु।
कम्मर आउँदैछ हामीहरू।
तर के अरे ओभरअल आज यो फिल्मको कुरा गर्दा चाहिँ एकदमै राम्रो छ होइन। अब मैले अघि नै भनिसकेँ कतिपय कुराहरू हाम्रो डाइरेक्टर सर धेरै बोल्नुहुन्न, तर उहाँको कामले चाहिँ बोलिरहेको हुन्छ। अब एउटा ऐतिहासिक फिल्म पूर्णबहादुर सारङ्गी, जसले सारा नेपाली रुवाइसकेको एउटा भनौँ न फिल्म, सोही टिमले अर्को फिल्म बनाएको छ कोसेढुङ्गा, एकदम राम्रो छ। यो खालको आह्वान, यति सफलता पाएको एउटा टिमले यति धेरै आह्वान गर्नुपर्छ जस्तो पनि लाग्दैन। तर यो के भन्दाखेरि एउटा माध्यम हो, हामी कलाकारहरू अथवा दर्शक श्रोताहरू विभिन्न सामाजिक सञ्जालहरूमा कहिले रोएको देखिन्छ, कहिले के देखिन्छ, किनकि त्यो किन पनि त्यस्तो देखेको भन्दाखेरि फिल्म कस्तो छ, साँच्चै फिल्मको प्रभाव कस्तो छ भन्ने कुरा पनि जनाउँछ। र साँच्चीकै राम्रै भएर चाहिँ सितिमिति कसैको आँसु आउँदैन होइन, सितिमिति कसैलाई रुवाउँदैन, त्यो आँसु आएर र साँच्चीकै यो यो समाजसँग रिलेटेड भएर नै आँसु आएको जस्तो लाग्छ र आज हामी पनि झल्लै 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 नै भयो। Thank you so much.
Khem sir हजुरले
महिलाहरू चाहिँ प्रेमको लागि एकदमै धेरै त्याग गर्न तयार हुन्छन् भन्छन् होइन, तपाईँ चाहिँ के के कुरा त्याग्न तयार हुनुहुन्छ प्रेमको लागि? प्रेमीको विषय आइरहेको छ, फुकालौँ होला।
होइन, दाइले मलाई सपोर्ट गर्नुहुन्छ त्यस्तो कुरामा। होइन, यस्तो अब महिलाहरू चाहिँ एकदम धेरै इमोसनल हुन्छ होइन, त्यो सिनहरूले मलाई एकदमै धेरै टच भएको थियो। जब हामीले चाहिँ कसैलाई माया गऱ्यौँ भने चाहिँ हामी हदसम्म पनि जान्छौँ त्यो मायाको लागि चाहिँ भन्ने चाहिँ एकदम देखाएको छ कि केही गर्न सकिन्छ।
त्यतिको आँट भएको श्रीमती चाहिँ हुनुपर्छ।
होइन, प्रायः महिलाले जसले माया गर्नुहुन्छ मनदेखि उहाँहरू चाहिँ आफ्नो श्रीमानको लागि जे पनि गर्न रेडी हुनुहुन्छ कि उहाँलाई बचाउनको लागि, त्यो चाहिँ एकदम सत्य नै हो कि।
कुनै समय थियो प्रेमको लागि हद पार गरेको?
त्यस्तो अहिलेसम्म चाहिँ छैन।
हुन पनि छ कि छैन?
त्यतिसम्म चाहिँ नहोस् है, त्यो त एकदमै हामीले सोच्दा पनि कति गाह्रो हुन्छ नि त। अघि देख्दाखेरि नै कस्तो आँसु आइरहेको थियो कि त्यो रियल लाइफमा कसैलाई हुँदाखेरि चाहिँ उहाँहरूले कसरी भोग्नुहुन्छ होला कि, त्यो चाहिँ हुन नपरोस्, कसैलाई पनि नपरोस् त्यस्तो साह्रो दुःख चाहिँ।
Thank you.